मासिक राशिफल 2083 सालको असार महिना कन्या राशिका लागि के कस्तो रहनेछ? तपाईको कन्या राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। पुरा भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट हेरिरहनु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त स्वागत छ। यहाँहरूको कन्या राशि हो, कन्या राशि हेर्ने गर्नुभएको छ भने यो भिडियो पुरा हेर्नुहोस्, किनभने हामीले यो भिडियोमा हजुरहरूलाई जानकारी दिनेछौँ यो महिना नराम्रा भएका पक्षहरूलाई राम्रो गराउनका लागि के के उपायहरू गर्न सक्नुहुनेछ, कुन भगवानलाई स्मरण गर्नेदेखि लिएर सबै कुराको जानकारी हामीले छोटो समयमा धेरै कुराको जानकारी दिने भएको कारणले गर्दाखेरि हजुरले पुरा भिडियो हेर्नुहोला। ढिला नगरिकन शुभारम्भ गरौँ। असार महिना समग्रमा ग्रह गोचरका आधारमा सामान्य हेर्ने हो भने, विश्लेषण गर्ने हो भने आत्मविश्वास बढ्ने महिनाका रूपमा रहेको छ। तपाईँले जुन क्षेत्रमा काम गरिरहनु भएको छ, जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ त्यो क्षेत्रबाट मान सम्मान तपाईँले पाउनुहुनेछ र केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने त्यो योजनाहरू लक्ष्यतिर जान सक्ने सम्भावनाहरू रहेको छ। उत्साहमा वृद्धि हुने महिनाका रूपमा यो महिनालाई निर्णय लिन सकिन्छ। निर्णय क्षमता अत्यन्तै बलियो हुनेछ। कुनै पनि प्रकारका निर्णयहरू लिनुपर्ने सम्भावना छ, निर्णयहरू लिनुपर्नेछ भने तपाईँहरूका लागि एकदमै निर्णयात्मक क्षमतामा वृद्धि हुन सक्नेछ। अनावश्यक चिन्ता लिने गर्नुभएको छ भने चिता चिन्ता समायुक्ता भन्ने भावलाई बुझेर तपाईँहरूले त्यो चिन्तालाई अत्यन्तै छोडेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। आफूले लिएका जिम्मेवारीहरू पुरा गर्नका लागि केही कठिनाइहरू पर्न सक्ने सम्भावना रहे तापनि, केही ढिलाइ सुस्ती भए पनि, ढिलाइ भए पनि तपाईँहरूले निर्णयहरू, तपाईँहरूले लिनुभएको जिम्मेवारीहरू पुरा गर्नुहुने सम्भावना रहनेछ। जागिरको कुरा गर्ने हो भने तपाईँ अर्काको क्षेत्रमा जागिर गरिरहनु भएको छ, अर्काको जागिर खाइरहनु भएको छ भने जागिर खानेहरूका लागि अत्यन्तै राम्रो। तर आफ्नै कार्य गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना ठुला लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ, विशेष प्रकारका लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सोच विचार पुर्याएर मात्रै तपाईँहरूले लगानी गर्नुहोला। बेरोजगार हुनुहुन्छ भने यहाँहरूका लागि सामान्य राम्रै रहनेछ। सरकारी क्षेत्रमा हुनेहरूका लागि पनि राम्रै महिनाका रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। अब व्यापारको कुरा गर्नुपर्दाखेरि ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने सकेसम्म यो महिना तपाईँले विशेष प्रकारका ठुला लगानीहरू नगर्नुहोला। बजार विस्तारको सामान्य लगानीहरू त तपाईँले गर्न सक्नुहुनेछ र खाद्यान्नसँग सम्बन्धित कार्य गर्नेहरूका लागि यो महिना राम्रो हुन सक्छ। त्यसै गरेर शिक्षक वर्गका लागि पनि राम्रो रहन सक्ने सम्भावना रहेको छ। पुराना कुनै पनि रोकिएका कामहरू छन्, जस्तो सामान्यतया तपाईँ खाद्यान्नसँग सम्बन्धित कार्यहरूमा हुनुहुन्छ, उधारहरू गएका छन्, आएका छैनन्, पैसाहरू उठाउन बाँकी छ भनेदेखि यहाँहरूका लागि अत्यन्तै राम्रो महिनाका रूपमा विश्लेषण हामीले गर्न सक्दछौँ। र सामान्य अन्न उब्जनीको क्षेत्र यानि कि कृषि क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना एकदमै राम्रो रहन सक्छ। आम्दानीको दृष्टिकोणले हेर्ने हो भने सामान्य यो महिना एकदमै सकारात्मक र ऊर्जावान बन्न सक्नेछ। बचतमा केही वृद्धि हुन सक्नेछ। तपाईँले विषय विभिन्न प्रकारका अवसरहरू, विभिन्न प्रकारका अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। खर्चलाई केही नियन्त्रण गरेर अगाडि बढ्नुहोस्, अझ राम्रो हुनेछ। प्रेम सम्बन्धमा सुदृढता आउने सम्भावनाहरू रहेको देखिन्छ। त्यसै गरेर मान सम्मानमा वृद्धि हुनेछ। यो महिना सामान्यतया तपाईँले गर्न खोज्नुभएका कार्यहरूलाई अझ विस्तार गर्नका लागि र सामान्य यो महिनालाई जति पनि नराम्रा पक्षहरू छन्, नराम्रा भएका स्थितिहरू, नराम्रा भएका योगहरूलाई राम्रो गराउनका लागि हजुरहरूले सामान्य यो महिना भगवान शिवजीको उपासना गर्ने, भगवान शिवजीलाई स्मरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। सन्तान पक्षबाट राम्रो साथ र सहयोग मिल्नेछ। विद्यार्थी वर्गका लागि सामान्य राम्रै रहने स्थितिहरू बनेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अवसर प्राप्त गर्न सक्नुहुनेछ। केही अवसरहरू तपाईँले पाउन सक्ने, अवसरहरू मिल्न सक्ने सम्भावनाहरू, सङ्केतहरू तपाईँलाई प्राप्त भएको छ। त्यसैगरी कागजाती कार्यहरूमा संलग्न तपाईँ हुनुहुन्छ, कागजाती कार्यहरू गरिरहनु भएको छ भनेदेखि पनि यहाँहरूका लागि केही सकारात्मक रहन सक्नेछ। घर परिवारसँगको सम्बन्ध अत्यन्तै राम्रो हुनेछ। र जति पनि नराम्रा पक्षहरू छन्, हामीले सामान्यतया हजुरहरूलाई डर देखाउने, त्रास देखाउने भन्दा पनि सामान्य हामीले जति पनि नराम्रा पक्षहरू छन् ती पक्षहरूलाई सकारात्मक बनाउनका लागि, ती पक्षहरूलाई राम्रो गराउनका लागि तपाईँले भगवान शिवको उपासना आराधना गरेर अगाडि बढ्नुहोस्। एकदमै राम्रो, एकदमै सकारात्मक हुनेछ। यो महिनाको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ दिशा रहनेछ उत्तर दिशा। भगवान शिवजीलाई नै स्मरण गर्न सक्नुहुनेछ। ओम नमः शिवाय यो मन्त्र जप्न सक्नुहुनेछ। एकदमै महिना राम्रो हुनेछ। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैको कल्याण होस्। ओम हर हर महादेव। ओम।